समयमा हामीले हेऱ्यौँ भने अहिले सबैलाई एक्लै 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 बस्नु मन लाग्छ है। कसैलाई पनि सङ्गतिमा जान मन लाग्दैन। सङ्गति भन्दै गर्दा पहिलोचोटि त पवित्र आत्मासँग प्रार्थना गर्न, वचन पढ्न, त्यो सङ्गतिमा मन पर्दैन। चर्च जान मन पर्दैन कतिजनालाई। कतिजनालाई आफ्नो परिवारसँग, घरभित्र भएको सदस्यसँग बातचित गर्न मन पर्दैन। एकअर्कासँग भलाकुसारीको कुराहरू, परमेश्वरले गर्नुभएको कुराहरू यो बातचित गर्न मन पर्दैन। सबैलाई एक्लो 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 रहन मनपर्छ। किन भन्दा नि यो चाहिँ शैतानले कतिचोटि अहिले नदेखिँदो हिसाबले, नजान्दो हिसाबले मान्छेलाई चाहिँ अलग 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 एक्लै राखिरहेको छ। तर परमेश्वरको इच्छा चाहिँ यो छ कि तपाईँ र म जतिले प्रभु यीशुलाई विश्वास गरेका छौँ, पवित्र आत्मासँग पहिलो हाम्रो सङ्गति, परमेश्वरसँग हाम्रो सङ्गति, त्यस पछाडि यदि विवाहित हुनुहुन्छ भने पति पत्नीसँग सङ्गति, ठुलो परिवार छ भने आमा बाबु, छोराछोरी, भाइ बहिनी, दाजुभाइ सबै र मण्डली, हामी सबै चाहिँ एक भएर, एकीकृत भएर सङ्गतिमा, फेलोसिपमा, एकतामा आएको चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि सङ्गतिमा रहनु चाहिँ परमेश्वरको आज्ञा पनि हामी परमेश्वरको वचनद्वारा अहिले हामी हेर्दै जानेछौँ। तर कतिचोटि हामीले आफूले आफूलाई नि सबै कुरो सबैजनाको बिचमा भएर पनि एक्लो महसुस गरिरहेका छौँ। अनि यो चाहिँ किन भयो, के कारणले हुँदछ, किन हामीलाई चाहिँ सङ्गति जरुरी छ? आज हामीले सुरुमा हेऱ्यौँ भने, बाइबलमा हामीले हेऱ्यौँ भने पनि परमेश्वरले मानिस जातिलाई बनाए पछाडि आफूसँग राख्नु, सङ्गति गर्नु कस्तो मिठो लाग्छ है। आदम र हावालाई परमेश्वरले बगैँचामा खोज्दै आउनुहुन्थ्यो सङ्गति। आज परमेश्वरले सङ्गतिमा रहँदै गर्दा चाहिँ हामी बलवान हुँदछौँ। हालेलुया। एकतामा रहँदै गर्दा आज तपाईँ र म चाहिँ मजबुत हुँदछौँ। भलाइ एकजनालाई अरूले सजिलै जित्छ भने जब ग्रुपमा, समूहमा हामी हुँदै गर्दा नि सजिलैसँग ढाल्न, लडाउन सक्दैन। यसै कारण परमेश्वरले सङ्गतिमा रहनु भनेको चाहिँ के हो, सङ्गतिमा आऊ भन्नुको कारण चाहिँ किन हो? हामी बलवान हुन सकौँ, परमेश्वरको हृदयको कुरालाई हामी जान्न सकौँ। आउन हामी हिब्रूको पुस्तकमा म पढिरहेको थिएँ हिब्रू 3 अध्यायको म 12 देखि 14 सम्म, Hebrew chapter 3 verse 12 through 14 हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। यदि सङ्गतिमा रहेनौँ भने चाहिँ हाम्रो अवस्थाहरू कस्तो हुन्छ? त्यो भयो किन चाहिँ परमेश्वरले हामीलाई सङ्गतिमा आओ, सङ्गतिमा भेला हो। चर्चको मण्डलीको अगुवाहरूले पनि जहिले भन्नुहुन्छ नि है, सङ्गतिमा बस, प्रार्थना गर, बेलुकी परिवार भेला हौ, सङ्गति गर, परमेश्वरमा प्रार्थना गर। जसै भेला हुँदै गर्दा चाहिँ हामी भित्रबाट बलवान हुँदछौँ। हालेलुया। हामीमा सामर्थ आउँदछ, पवित्र आत्माको आश्चर्य कामहरू हाम्रो जीवनमा हामी देख्न सक्दछौँ। हालेलुया। सङ्गतिमा भन्दै गर्दा नि यहाँ असल सङ्गतिको कुराहरू गरेको छ। खराबी, नराम्रो खाने, लडाइँ झगडा गर्नुको लागि सङ्गति होइन, तर परमेश्वरको निम्ति भलाइ र असल कामको निम्ति चाहिँ सङ्गति गर्न। यहाँ यसरी भन्दछ, हे भाइ हो, होसियार बस, नत्र त जीवित परमेश्वरबाट पतित हुनलाई तिमीहरूमा कसैको अविश्वासको दुष्ट हृदय हुनेछ। 13ले भन्छ, तर आजको दिनभन्दा एउटाले अर्कोलाई दिनदिनै अर्ती देऊ, नत्र त तिमीहरू मध्ये कोही पापको छलले कठोर हुनेछ। 14ले भन्दछ, किनभने यदि हामीले हाम्रो सुरुको विश्वासलाई अन्त समेत हामी राख्छौँ भने त हामी ख्रिस्टका सहभागी भएका छौँ। हालेलुया। यहाँनिर पवित्र आत्माद्वारा भएर परमेश्वर तपाईँ र म मण्डलीहरूसँग बातचित गर्दै हुनुहुन्छ कि भेला हुँदै गर्दा जसै हामी भेला भएर प्रार्थना गर्छौँ, बाइबलले के भन्छ, 2 या 3 जना मेरो नाउँमा भेला हुन्छ, म तिमीहरूको माझमा आउनेछु, हुनेछु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर हामीसँग हुनुहुन्छ। यसै कारण उहाँले हामीलाई एक अर्कामा भेला हुन उत्साह दिनुहुन्छ। यदि हामी एक अर्कामा भेला हुँदै गर्दाखेरि के हुँदो रहेछ, आज हाम्रो विश्वास चाहिँ अझै बढ्दो रहेछ, अझै हामी बलवान र शक्तिशाली हुन्छौँ। तर एक अर्कामा भेला भएन भने, परिवारमा पनि भेला भएन भने, श्रीमान श्रीमतीमा पनि एकीकृत भएन भने चाहिँ हृदय चाहिँ कठोर हुन्छ, विश्वासबाट पतित टाढो भएर मानिसहरू चाहिँ सङ्गतिमा नभएको कारणले गर्दा टाढो हुन सक्दछ। तर परमेश्वरको वचनले हामीलाई के उत्साह दिँदछ, जब हामी सङ्गतिमा हुँदैनौँ, शैतानलाई सजिलो हुन्छ मान्छेलाई प्रयोग गर्नुको लागि, मान्छेको भित्र हृदयको विचारहरू कठोर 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 हुँदै जाँदछ। यसै कारण हामीलाई परमेश्वरको वचनले उत्साह दिन्छ। जस्तै हाम्रो यो क्रिसमसको समय है, हाम्रो क्रिसमस नजिक आइरहेको छ, प्रभु यीशु ख्रिस्ट जन्मिनु भएको कुराहरू हलचल भइरहेको छ। मान्छेले चाहिँ प्रभु यीशुलाई एउटा मानिसको रूपमा मात्र हेरेको छ, तर प्रभु यीशु ख्रिस्ट चाहिँ साँचो परमेश्वर उद्धारक प्रभु हुनुहुन्छ। हालेलुया। जसै हामी उहाँमा भएर, उहाँमा विश्वास गरेर हामी भेला हुँदै गर्दा चाहिँ बाइबलले के भन्दो रहेछ? हाम्रो विश्वास चाहिँ बढ्दो रहेछ। हामी जीवित रहन, आत्मामा सचेत हुन सक्दछौँ।